नमस्ते, म अग्नि काेइराला। आज तपाईहरू समक्ष म पारिजातद्वारा लिखित म सडक बोल्दै छु कविता लिएर आएको छु। यो कक्षा 10 को पाठ्यक्रममा समावेश छ। आसन्न एसईई परीक्षालाई मध्यनजर गर्दै मैले यो भिडियो बनाउने प्रयत्न गरेको छु। यहाँ पहिले म पारिजातको परिचयतिर जान्छु। पारिजात भनेको विक्रम सम्वत 1990 सालमा दार्जिलिङको लिगिया चिया कमानमा जन्मिएकी हुन्। पहिले पहिले पारिजातको डकुमेन्टका आधारमा पारिजातको जन्म 1994 सालमा भएको भनेर भेटिन्छ। पछि उनको शोधपत्र तयार पार्दा, उनको जीवनी, व्यक्तित्व र कृतित्व सम्बन्धी शोधपत्र तयार पार्दा उनको चिना लाई आधार मानेर अहिले उनको जन्ममिति 1990 साल भनिन्छ र 2050 साल वैशाख 5 गते उनको देहावसान काठमाडौँमा भएको हो। दार्जिलिङमा जन्मिएर काठमाडौँमा देहावसान भएको हो। अहिले पछि बाल्यकाल दार्जिलिङमा बिताएकी पारिजात पछि अध्ययनको सिलसिलामा काठमाडौँ आइन्। काठमाडौँमा अध्ययन गर्दै जाँदा उनलाई पक्षघात जस्तो रोग लागेर उनी चल्न हिँडडुल गर्न नसक्ने भएकी थिइन्। तथापि उनको सिर्जना भने कहिल्यै रोकिएन। उनले विशेष गरी विश्व साहित्यमै चर्चित विसङ्गतिवादी उपन्यास पारिजातद्वारा लिखित शिरीषको फुल उपन्यास विश्व साहित्यमै चर्चित छ। अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयमा पाठ्यक्रममा राखेर पढाइ पनि हुन्छ। विसङ्गतिवादी साहित्यको त्यो कृति। उनका विभिन्न उपन्यासहरू लगायत कविता सङ्ग्रह, कथा सङ्ग्रह जस्ता कृतिहरू छन्। जस्तै कि कथामा मैले नजन्माएको छोरो कथा सङ्ग्रहको मैले नजन्माएको छोरो शीर्षकै कथा अत्यन्त चर्चित मानिन्छ। उनको वैशालु वर्तमान कविता सङ्ग्रह, जुन कविता सङ्ग्रहबाट यो कविता पनि झिकिएको छ। त्यसरी साहित्यका हरेक विधामा कलम चलाउने सशक्त नारी प्रतिभा, जसको शिरीषको फुल उपन्यासले मदन पुरस्कार समेत हात पार्न सफल भएको छ। आज म यहाँ यो कविताको चर्चा गर्छु पहिले यहाँ, किनभने 10 कक्षामा यो कविताबाट अथवा कविता खण्डबाट सप्रसङ्ग व्याख्या एउटा प्रश्न हुन्छ भने अर्को एउटा अनुच्छेद अथवा दुई चार लाइन दिएर अनि त्यसभित्रबाट दुईटा प्रश्न सोधिन्छ। संक्षिप्त उत्तर दिनेमा दुईटा प्रश्न 2 नम्बर गोटाका सोधिन्छ र अर्को लामो उत्तर आउने पनि एउटा सोधिन्छ, त्यो 8 नम्बरको हुन्छ। यसरी हेर्दा पर्न सक्ने सम्भावना लामो 8 नम्बरको पर्न सक्छ, छोटा पऱ्यो भने 4 नम्बरको, अनि उतापट्टि सप्रसङ्ग व्याख्यामा 5 नम्बरको, जुनसुकैमा पनि पर्न सक्छ। महत्त्वपूर्ण पाठ मानिन्छ यो। अब यसमा म पहिले यसको सरर चर्चा गर्दै जान्छु, तर त्यसमा भन्न खोजिएका कुरा प्रश्न पार्ने कोसिस गर्छु प्रत्येक अनुच्छेदको। म सडक बोल्दै छु। यहाँ म भनेको सडक आफैले आफूलाई भनेको, सडक आफू बोलेको बनाइएको छ। फन्को मारेर घाँटी, फन्को मारेर घाँटी अथवा कम्मरमा कसैको पछ्याएर जाने म होइन। फन्को मारेर घाँटी अथवा कम्मरमा कसैको पछ्याएर जाने म होइन। सर्प जस्तै सलल्ल बगेर कसैलाई तर्साउन सक्ने होइन म, किनकि पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको र सम्भार नगरिएको म निश्चल निश्चल सडक बोल्दैछु। यहाँ के छ भने फन्को मारेर कसैलाई बेरिएर, कसैसँग बेरिएर अथवा कम्मरमा कसैको बेरिएर जाने सडक, जो मानिस गयो, जो जुन वस्तु गयो, जुन सवारी साधन गयो, त्यसैसँग पछ्याएर सडक जाँदैन। कसैको कम्मरमा बेरिएर जाने पनि होइन, अनि कसैलाई पछ्याएर जाने पनि होइन, अनि सर्प जस्तै सलल्ल बगेर कसैलाई तर्साउने पनि सडक होइन। सडकले कसैलाई तर्साउँदैन, किनकि पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको पहाड, विशेष गरी नेपालको अधिकांश भूभाग 17% तराईको भूभाग बाहेक अरू सबै पहाडी र हिमाली भूभाग छ, जहाँ सजिलो गरी सडकहरू निर्माण गर्न सकिँदैन र ती पर्वतहरू चट्टानहरू फोरेर अनि बाटो निकाल्नुपर्छ। चट्टान फोर्नका निम्ति ब्लास्टिङ गरिन्छ। यसरी दुःख गरेर ब्लास्टिङ गरेर ज्यानलाई जोखिम राखेर तयार गरिएको सडक, तर तयार गरिसकेपछि सम्भार नगरिएको, त्यसको संरक्षण नगरिएको, बिग्रिएको सडक। म निश्चल निश्चल सडक बोल्दैछु, म चल्न सक्दैन, कसैसँग पछ्याएर म जान सक्दिनँ। निश्चल भनेको अडिग छु, जहाँ बनाइएको छ म त्यही ठाउँमा यथावत छु, चल्न सक्दिनँ। म त्यो निश्चल सडक आज बोलिरहेको छु। मान्छेहरू ममाथि गुड, कुद, हिँड, चिप्लेटी खेल, कवाज खेल, गिर खेल, सवारीका साधनहरू र तिमीहरू पनि रातो दिन ताती बाँधेर गुड, छेकथुन म गर्ने होइन। यात्रुवाहक बस र मालवाहक ट्रक जुधाउने म होइन। मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन। मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन। जोगीमारा, नागढुङ्गा र कुर्लिन घाट, ओडारे भिर, लाङ्रे भिर र बाँदरे भिरबाट बस खसाल्ने म होइन। केवल बेकाल मर्ने यत्तिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन, मलाई गाली नगर। अब मान्छेहरू ममाथि गुड, कुद, हिँड। म भनेको सडक, सडकमाथि मान्छेहरू हिँडिरहेका हुन्छन्, कुदिरहेका हुन्छन् अथवा सवारी साधन गुडाइरहेका हुन्छन्। गुडुन, कुदुन, हिँडुन, चिप्लेटी खेल सडकमै, कवाज खेल सडकमै, गिर खेल। गिर भनेको काठको एक प्रकारको भकुन्डो, त्यो गिर खेल, सवारीका साधनहरू गुडाऊ, तिमीहरू आफै पनि कुद, रातो दिन ताती बाँधेर गुड, छेकथुन गर्ने म होइन। सडकले कहिल्यै ती साधनहरूलाई छेक्दैन, कवाज खेल्न पनि छेक्दैन, चिप्लेटी खेल्न पनि छेक्दैन, गिर खेले पनि छेक्दैन, अथवा गुड्न दौडिन सवारीका साधन लिएर हिँडे पनि, पैदल हिँडे पनि सवारी साधनहरूलाई अथवा पैदल हिँड्ने यात्रुहरूलाई म छेक्ने होइन, मैले छेक्दिनँ अथवा सडकले छेक्दैन भन्ने आशय हो यहाँ। यात्रु वाहक बस र मालवाहक ट्रक जुधाउने म होइन। त्यही सडकमा यात्रुवाहक बस, मालवाहक ट्रकहरू जुध्छन्, विभिन्न सवारीका साधनहरू जुधिरहन्छन्, त्यो जुधाउने म होइन। मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन। बसलाई ट्याङ्करले साइड नदिएन अनि दुर्घटना भयो भन्ने जुन आरोपहरू सुनिन्छन्, त्यो मैले भनेर सडकले चाहिँ बसलाई साइड नदे अथवा पास नदे अनि जुधाइदे भनेर भनिएको होइन। यो सडकले कहिल्यै गर्दैन भन्ने यहाँ कवयित्रीको भनाइ छ। अनि जोगीमारा जुन नारायणघाटबाट काठमाडौँ जाँदा पर्ने बाटाका विभिन्न ठाउँहरू जोगीमारा, नागढुङ्गा र कुर्लिन घाट अनि ओडारे भिर, लाङ्रे भिर र बाँदरे भिरबाट बस खसाल्ने होइन। ती भिरहरूबाट बस खसेर त्रिशुलीमा डुबेका र धेरै यात्रुहरूले ज्यान गुमाएका समाचारहरू हामी विभिन्न सञ्चारका माध्यमहरूबाट सुनिरहेका छौँ। त्यो सबै गराउने बसलाई खसाल्ने म सडक होइन। बेकाल मर्ने यत्तिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन। यत्रो त्रासद मृत्युहरूमा सडक खराब भएर, सडक दोषी भएर, सडक खराब हो भनेर सडकलाई गाली गरिन्छ, तर त्यसको दोषी म होइन, मलाई गाली नगर। सडक निरीह भएर पुकार गरिरहेको, मलाई गाली नगर, मेरा कारण मानिसहरूको ज्यान गएको होइन, त्रासद मृत्यु मेरा कारण निम्तिएको होइन भनेर सडकले पुकारा गरिरहेको छ। त्यस्तै अर्को अनुच्छेदमा छ, म सडक हुँ, बाढीमा डुब्न सक्छु, सडक हुँ, पहिरोले पुरिन सक्छु, माटो ढुङ्गा पन्छाएर पानीको भेल तह लगाएर फेरि देखिन सक्छु, जोडिएर फेरि चालु हुन सक्छु, सडक हुँ, हराउँदिन, सडक हुँ, कहिल्यै भाँचिन्न, मसँग यति नै अपेक्षा राख। सडक हुँ, बाढीमा डुब्न सक्छु। बाढी आयो, भेलबाढी आयो भने सडकलाई छोपेर सडकका माथि माथि पानी कुदिदिन्छ, म नदेखिन सक्छु त्यति बेला। सडक हुँ, पहिरोले पुरिन सक्छु। पहिरो आएर कृष्ण भिरहरूबाट जाने पहिरोहरूको उदाहरण हामी सुनिरहेका छौँ, बाटोहरू ढाकिदिएको। सडक हुँ, पहिरोले पुरिन सक्छु। माटो ढुङ्गा पन्छाए, पानीको भेल तह लगाए, पानीको भेल तह लगाएर पानीलाई कन्ट्रोल गरियो भने फेरि पनि देखिन सक्छु। माटो ढुङ्गा पन्छायो भने फेरि पनि देखिन सक्छु। पानीको भेल तह लगाए फेरि देखिन सक्छु। जोडिएर फेरि चालु हुन सक्छु। त्यो विच्छेद गरेको पानीका कारण विच्छेद भएको सडक, पहिरोका कारण वारिपारीको विच्छेद भएको सडक फेरि जोडिन सक्छु। सडक हुँ, हराउँदिन, हराउँदिन। छोपिएको हुनसक्छ, पानीले डुबेको हुनसक्छ, पहिरोले छोपिएको हुनसक्छ, तर म हराउँदिनँ, त्यहीँ हुन्छु। सडक हुँ, कहिल्यै भाँचिन्न, म टुक्रिन्न। मानिसहरूको यात्रालाई विच्छेद गर्न म सक्दिनँ। मसँग यति नै अपेक्षा राख, म अरूलाई विच्छेद गरेर यात्रालाई बिचैमा अधुरो पार्दिनँ। मलाई झुर सडक, खत्तम र रद्दी सडक भन्नेहरू, मलाई झुर सडक, खत्तम र रद्दी सडक भन्नेहरू, आफूलाई कुखुराको गुलाबी फुल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, जसलाई सोध्नुपर्ने हो उहीसँग सोध, सडक किन यस्तो भयो? जसलाई सोध्नुपर्ने हो उहीसँग सोध, सडक किन यस्तो भयो? मलाई मात्र सरापेर भएन, म लाञ्छित, थकित र शब्दहीन सडक बोल्दैछु। मलाई यो सडक झुर सडक भनेर गाली गर्छन् अनि मलाई खत्तम र रद्दी सडक भन्छन्, गाली गर्छन्, तर म आफै खत्तम भएको होइन, म आफै रद्दी भएको होइन। अनि त्यही सडकमा फेरि आफूलाई चाहिँ कुखुराको गुलाबी फुल सम्झेर, कुखुराको अन्डा जस्तो, कुखुराको अन्डा अलिकति काहीँ ठोक्यो कि त्यो सक्यो, फुट्यो, चर्क्यो, त्यस्तै त्यो सडकमा हिँडिरहने यात्रीहरूको जीवन पनि कुखुराको फुल जस्तै कमजोर छ, क्षणिक छ, क्षणभङ्गुर छ। तर आफूलाई चाहिँ कुखुराको फुल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, म सुरक्षित छु भन्छ र सडकमा हिँडिरहन्छ। जसलाई सोध्नु पर्ने हो उहीसँग सोध, यो सडक किन रद्दी भयो, किन यस्तो सडक भयो, किन खत्तम भयो, किन झुर भयो भनेर मलाई गाली नगर। जसलाई सोध्नु पर्ने हो उसैलाई सोध, अथवा जसले निर्माण गर्यो, यस्तै बनायो त्यसलाई सोध। जसलाई सोध्नु पर्ने हो उहीसँग सोध। यहाँ सडक बनाउने ठेकेदार कम्पनीहरू, ठेक्का लिने ठेकेदार कम्पनीहरू अनि ठेक्का दिनेहरूको बिचमा भएको कमिसनका कारण सडक खत्तम भएको हो र भन्ने कुरालाई पनि यहाँ लक्षित गरिएको छ। सडक बनाउनेहरूले नै कमिसनको खेलमा आफूले कमिसन खाएर धेरै नाफा कमाउने उद्देश्यले सडकहरू कमजोर बनाएको भन्ने कुरालाई यहाँ सङ्केत गरिएको छ। सडक किन यस्तो भयो भनेर तिनै जसलाई सोध्नुपर्ने हो उसैलाई सोध, जसले निर्माण गरेको उसैलाई सोध। मलाई मात्र सरापेर भएन, मलाई यो सडक खतम भएन नसराप। म लाञ्छित छु, मलाई लाञ्छना लगाइएको छ, अभियोग लगाइएको छ, म आफै थकित छु, म गलेको छु, थकित छु र म शब्दहीन सडक बोल्दैछु। मसँग कुनै शब्द छैन तर म त्यही सडक बोल्दैछु। मसँग मलाई आरोप लगाएको आरोपको प्रत्युत्तर दिने मसँग कुनै शब्द छैन। जसलाई भन्नुपर्ने हो उसैलाई भन, जसले निर्माण गर्यो उसैलाई भन, म आफै यस्तो भएको होइन भनेर सडकको बेहाल, सडकको बिग्रिएको अवस्था, सम्भार नगरिएको अवस्था, सडकका कारण मानिसहरू दुर्घटनामा परेको अवस्था, सडककै कारण मानिसहरूले बेकालमा ज्यान गुमाउनु परेको अवस्थालाई इङ्गित गरिएको छ। वर्तमान समयको निर्माण प्रक्रियामा हुने विकृति अथवा व्यथितिमाथि व्यङ्ग्यका रूपमा पनि यो कविता आएको छ। अब यी कविताका अंशहरू सोधिन्छ र त्यसैबाट प्रश्नहरू सोधिन्छन्। त्यसो भएकाले यी अंशहरू सबै याद गर्नुपर्छ, कुन कविताबाट पर्यो र त्यसको आशय के हो भन्ने कुरा आशयको आधारमा प्रश्नहरू बनाइएका हुन्छन्। त्यसकारण यो आशय पनि मैले एकपटक बताइसकेको छु। हवस् त, आजलाई यति नै, धन्यवाद।